धनगढीमा आयोजित स्थानीय सरकार अनुभव र उपलब्धि विषयक कार्यक्रममा सहभागी जनप्रतिनिधि, निजी क्षेत्र तथा सरोकारवालाहरूले प्रदेश सरकारबाट आवश्यकता र प्राथमिकताका आधारमा भन्दा पनि पहुँचका आधारमा योजना छनौट हुने प्रवृत्तिले समस्या सिर्जना गरेको बताएका छन्। स्थानीय तहको सिफारिस र वास्तविक आवश्यकतालाई आधार बनाएर बजेट विनियोजन गरिए जनताले प्रत्यक्ष लाभ पाउने उहाँहरूको भनाइ छ।
जहाँ दुर्गम क्षेत्रमा मापदण्ड निर्धारण गर्ने सन्दर्भमा यहाँ त अहिले धनगढीको सुविधा सम्पन्न भएको, जहाँ आर्थिक स्रोत छँदैछ।
पर्यटन प्रवर्धन यो 10 वर्ष कार्यकालमा कहाँ कति के कुरा भएको छ होइन, यो कुरा पनि गर्नको निम्ति अनुरोध गर्दै।
कार्यक्रममा सहभागीहरूले प्रदेश सरकारका योजना कार्यान्वयन, बजेट खर्च र विकास निर्माणको प्रभावकारितामाथि पनि प्रश्न उठाए। आर्थिक वर्ष सकिन लाग्दा समेत प्रदेश सरकारले अपेक्षित रूपमा पुँजीगत खर्च गर्न नसकेको भन्दै आलोचना गरिएको थियो। सरकारको खर्च क्षमता कमजोर हुँदा आर्थिक गतिविधि समेत प्रभावित भएको निजी क्षेत्रका प्रतिनिधिहरूले बताएका थिए। उनीहरूले विकास योजनाको कार्यान्वयनलाई तीव्रता दिनुका साथै आवश्यकताका आधारमा योजना वितरण गर्न आग्रह गरे।
यहाँका आफ्ना क्षेत्रमा निजी क्षेत्रलाई कसरी अगाडि उहाँसँग सहकार्यमा तपाईँ कसरी अगाडि बढिरहनु भएको छ?
योजना तर्जुमा प्रक्रिया प्रदेश सरकारले पनि बनाएको छ, त्यो कार्यान्वयन किन हुँदैन? त्यो बनाएर त्यो दस्तावेज राखे मात्र किन होला? त्यो मलाई त्यो प्रश्न पनि यो।
यता प्रदेश सरकारले सङ्घीयता कार्यान्वयनको अवधि लामो नभएकाले जनशक्ति अभाव, कानुनी संरचनाको अपूर्णता तथा संस्थागत कमजोरीका कारण अपेक्षित उपलब्धि हासिल गर्न समय लागेको दावी गरेको छ। प्रदेश सरकारले स्थानीय तहसँग सहकार्य र समन्वयलाई प्राथमिकता दिएको दावी गर्दै देखिएका कमजोरीहरूलाई क्रमशः सुधार गर्दै लैजाने प्रतिबद्धता जनाएको छ।
वास्तवमा ती अधिकारहरू हामी सबैले प्रयोग गर्न पाएका छैनौँ। यो यसको एउटा कारण हो जस्तो लाग्छ। यस्तो हुनुमा एउटा कारण चाहिँ त्यो हो। कैयौँ जस्तो प्रदेशले प्रहरी परिचालन गर्न पाउनु पर्यो, त्यो छैन, होइन? कर्मचारी ऐन भर्खर भर्खर मुस्किल मुस्किलले अझसम्म आएकै छैन।
सङ्घीय शासन प्रणालीको प्रभावकारी कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहबीचको समन्वय अपरिहार्य देखिएको छ। योजना छनौटदेखि बजेट कार्यान्वयनसम्म सहकार्यको वातावरण निर्माण गर्न सके मात्र दोहोरोपन हट्ने, स्रोतको सदुपयोग हुने र जनताले अपेक्षा गरेको विकासको प्रतिफल प्राप्त गर्न सकिने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।